दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता डाक्टर सूर्य पाठकसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्री रवि लामिछानेको बारेमा कुनै पनि मुद्दा चलेको छैन, अनुसन्धान भइरहेको छैन, अभियोजन छैन भनेर जवाबदेही बन्दै हिँड्ने हो कि आम जनताको बारेमा वकालत गर्ने हो? अनि यो सफाई किन पाए त रवि लामिछानेले? केही समय अगाडि मात्रै नेपाल प्रहरीकै अनुसन्धानको क्रममा चाहिँ नि रवि लामिछानेको नाममा चाहिँ नि सुप्रिम सहकारीबाट 2 करोड रकम आयो भन्ने चाहिँ नि तथ्य बाहिर आएको थियो। अनि यसको ढाकछोपमा किन लाग्यो त महाधिवक्ता कार्यालय? आज हामी यो पाटोमा प्रश्न उठाउनेछौँ। फेरि यो पहिलो घटना होइन। स्वयं प्रधानमन्त्री प्रचण्डले चाहिँ नि रविको बारेमा अनुसन्धान गर्नुपर्ने देखिन भनेर संसदमा उहाँले बोल्नुभयो। यति मात्र होइन, नेपाल प्रहरीका आइजिपी बसन्त कुँवरले पनि रवि दोषी देखिँदैनन्, जीबी दोषी भनेर चाहिँ केही समय अगाडि राज्य सुशासन व्यवस्था समितिमा बोल्नुभयो। न रवि पक्राउ पर्छन् न जीबी पक्राउ पर्छन्, आम जनतामा चाहिँ यो आक्रोश व्यक्त भइरहेको छ। अनि यति बलिया किन त रवि? आज उहाँकै नामलाई आधार मान्ने हो भने झन्डै 1 लाखको हाराहारीमा बचतकर्ताहरू चाहिँ पीडित बनेका छन्, आन्दोलित गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्। अनि उहाँमाथि अनुसन्धान नहुनुपर्ने कारण के हो त? यो गणतन्त्र होइन, यो लोकतन्त्र होइन। गणतन्त्र र लोकतन्त्रमा संविधानले समान अधिकार भनेको छ, कसैलाई ठुलो सानो मानेको छैन। अनि यो सुविधा किन गृहमन्त्रीलाई? अनि जीविकता छन् लगायत सहकारी पीडित नेपालीहरूलाई कसले सहयोग गर्ने? किनकि अहिलेकै मन्त्रीमण्डलमा अरूमाथि पनि आरोप छ। सुरक्षा मन्त्री, सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालमाथि पनि यो प्रकरण जोडिएको छ। शक्तिबहादुर बस्नेतमाथि, ऊर्जा मन्त्रीमाथि पनि यो प्रकरण छ। अनि यति हुँदाहुँदै पनि यो खालको संरक्षण किन हो? आज हामी यो पाठमा संवाद गर्नेछौँ। एमाले पनि एकजना रविमाथि संसदीय छानबिन समिति बनाउनु हुँदैन भन्ने पक्षमा किन? लगायत कोशी प्रदेशको घटनाक्रम, केदार कार्की भन्नुहुन्छ म संविधानको धारा 168 को 5 हजार सरकार बनेको, यो म मुख्यमन्त्री बनेको, मैले विश्वासको मत लिनु हुँदैन। तर कोशी प्रदेशका प्रमुखले 2 दिनको समय दिएर नयाँ सरकार गठन गर्नु भनेर चाहिँ भनिसकेको छ। अब फेरि केदार कार्की न्यायालय जाने, सर्वोच्च जाने, त्यसरी गण्डकी पनि त्यही प्रक्रिया छ। काङ्ग्रेस सर्वोच्च गइसकेको छ। सबै कुरा निर्णय चाहिँ सर्वोच्चले गर्ने हो भने किन संविधान चाहियो, किन सदन चाहियो, किन सांसदहरू चाहियो? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसरी अर्को पाटो रहेछ क्रिकेटर सन्दीप लामिछाने। उहाँलाई किन क्रिकेटमा खेल्न दिएन, विश्वकपमा खेल्न किन जान दिएन भन्ने अहिले प्रश्न गहकिलो प्रश्न बन्न थालेको छ र पटक पटक उहाँको पेशी किन सारियो त भन्ने पनि बहस चलिरहेको छ। यसको मतलब हामीले सबैले सम्मान गर्नुपर्छ, न्यायालयलाई उच्च सम्मान गर्नुपर्छ, तर उहाँको खेल जीवनलाई पनि हामीले सम्मान गर्ने हो कि? किनकि सन्दीप लामिछाने चाहिँ नि देशको लागि, राष्ट्रको लागि खेल्ने हुन्। यो सुविधा उहाँले पाउनुपर्छ कि पर्दैन? र यो बारेमा चाहिँ नि राज्यका हरेक निकायले किन गम्भीरतापूर्वक लिन सकेन? यो बहस किन बन्न सकेन? आज सडकदेखि सदनसम्म मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि सन्दीपको चाहिँ बारेमा चर्चा बहस भइरहेको छ, के होला भन्ने। र नेपाली टिमलाई हाम्रो शुभकामना पनि छ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता डाक्टर सूर्य पाठकलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार।
अब संवाद सुरुवात गरौँ। अहिले बहसको केन्द्रबिन्दुमा रहेका गृहमन्त्री रवि लामिछाने केही समय यता हरेक राजनीतिक आवरणमा उनको संवाद, चर्चा, बहस भइरहेको छ। उनकै नाममा सडकमा आन्दोलन पनि छ, पीडितहरू हामी पीडित भयौँ भन्ने पनि संवाद चलिरहेको छ। उहाँकै कारणले जीवी राईलाई पनि पक्राउ गर्न सकिने भन्ने पनि बहस चलिरहेको छ। उहाँकै कुरालाई आधार मान्ने भने आकाश पाताल कहाँ छन्, म त्यहाँबाट लिएर आउँछु भन्ने पनि उहाँले जवाब दिनुभएको थियो। तर उहाँकै बचाउमा महान्यायाधिवक्ता कार्यालय पनि लागेपछि अब यो विषयलाई कसरी बुझ्ने आम जनताले?
एउटा कुरा वास्तवमा नेपालको राजनीति सफा छैन भन्ने कुरा यो घटनाक्रमले पुष्टि गर्छ। हामीले सफा राजनीति खोजेको, हामीले उच्च नैतिक राजनीति खोजेको, घटनाक्रमले के देखाउँछ भने हाम्रो देशमा त्यो निकै अभाव छ। आज हरेक मान्छे न्यायाधीश बनिरहेको छ। प्रधानमन्त्री कहिलेकाहीँ संसदको रोस्टरमा उभिएर न्यायाधीश बनिदिनुहुन्छ, तपाईँले पृष्ठ भनेको कहिलेकाहीँ प्रहरीको प्रमुख गरेर न्यायाधीश बनिदिनुहुन्छ, महान्यायाधिवक्ता कार्यालय पनि न्यायाधीश बन्न थाल्यो। त्यस कारणले मलाई के लाग्छ भने कुनै व्यक्ति विशेषलाई सहयोग पुग्ने गरी सरकारी निकायहरूले अनुसन्धानलाई प्रभावित पार्ने खालका घटनाक्रममा सरकारी निकायहरू संलग्न हुने कुरा दुःखद विषय हो भन्ने चाहिँ भन्न सकिन्छ।
थप प्रश्न पारौँ, केही समय अगाडि मात्रै चाहिँ नि नेपाल प्रहरीले चाहिँ नि गृहमन्त्री रवि लामिछानेको नाममा चाहिँ 2 करोड आएको भनेर चाहिँ नि तथ्य बाहिर ल्याएको थियो। तथ्य बाहिर आउँदा आउँदै, संवाद हुँदा हुँदै, बस सारा ठाउँ ठाउँमा चाहिँ यो कुरा आउँदा आउँदै पनि महान्यायाधिवक्ताको कार्यालय कसरी बोल्यो त यो कुरा?
यो वास्तवमा मैले आज पूर्व महान्यायाधिवक्ताहरूको पनि धारणा पढेँ पत्र पत्रिकामा। यो एउटा गलत नजिर नेपालमा सुरु गरियो। कुनै मान्छेले चाहिँ महान्यायाधिवक्ता कार्यालयमा पत्र लेखेर अनि महान्यायाधिवक्ता कार्यालयले सम्पूर्ण रिपोर्टहरू डिटेलमा नहेरिकन चाहिँ तपाईँ निर्दोष हो भनेर लेख्न मिल्छ? यो त महान्यायाधिवक्तामाथि गम्भीर नैतिक प्रश्न हो भन्ने मलाई लाग्छ र यो प्रश्न उठ्छ भन्ने लाग्छ। र घटनाक्रमले के पुष्टि गर्छ भने नेपाली काङ्ग्रेसले जुन विषयलाई संसदमा प्रवेश गराएर छानबिनको माग गरिरहेको छ, जसरी व्यक्ति विशेषलाई बचाउ गर्ने तर्फबाट राज्यका निकायहरू प्रयोग भइरहेका छन् या उपयोग भइरहेका छन्, त्यसले चाहिँ कङ्ग्रेसले उठाएको मागलाई बल पुर्याउँदैन र
काङ्ग्रेसले भनिसक्यो, थप पुष्टि भयो।
त्यसकारण यसमा गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ।
अनि महान्यायाधिवक्ताको कार्यालयको खास काम के हो? बचाउ गर्ने हो कि कारवाही किन गरिएन, अनुसन्धान किन गरिएन भन्नुपर्ने ठाउँमा चाहिँ नि।
त्यही त मैले भनिहालेँ, यसमा धेरै धेरै चर्चा गर्नुभन्दा नि महान्यायाधिवक्ताको कार्यालयले यो पहिलो घटना भनेर पनि आएको छ बाहिर। भोलि अरू मान्छेले पनि त्यस्तै खालका चिटहरू खोज्न गयो भने क्लिन चिट दिने हो कि होइन, उसले त्यो दिने अधिकार उसलाई छ कि छैन, त्यो क्षेत्राधिकारतिर पर्छ कि पर्दैन, यो गम्भीर विषय हो भन्ने मलाई लाग्छ। र यो विषय फेरि अर्को एउटा विषय संसदमा उठ्ने भयो अब यो जस्तो लाग्छ मलाई। महान्यायाधिवक्ताको कार्यालयले कुनै व्यक्ति विशेषको निवेदनको आधारमा पत्र लेख्न मिल्छ कि मिल्दैन? भोलि सारा मान्छेले चाहिँ प्रहरी रिपोर्ट बनाए जस्तै होला महान्यायाधिवक्ता कार्यालय। कहिलेकाहीँ विदेशतिर भ्रमणमा जाने बेलामा या विदेशमा काम गर्ने जाने बेलामा पुलिस रिपोर्ट खोज्छ नि, तपाईँलाई थाहा छ नि, प्रहरी रिपोर्ट। अनि महाधिवक्ता कार्यालयको प्रहरी रिपोर्ट इस्यु गर्ने ठाउँ हो त्यो। त्यही खालको परिकल्पना गरे हाम्रो संविधानले, कानुनले। त्यो कुरा के बुझ्नुपर्छ भने मेरो काम के हो, मेरो क्षेत्राधिकार के हो भन्ने कुरा त महान्यायाधिवक्ताले बुझ्नु पर्दैन यो विषय। मलाई लाग्छ यसमा महान्यायाधिवक्ताले जवाफदेता बोक्नुपर्छ।
अनि रविको बारेमा सबै बचाउमा किन उत्रे त? कारण के हो यो?
अब यो चाहिँ
तपाईँलाई के जोड्यो सबै न्यायाधीश भने रविको लागि
यो समयक्रममा सबै कुरा बाहिर आउँदै जाला, समयलाई नै छाड्दियो, सबै बाहिर आउँदै होला। किनभने यसले के कुराको सङ्केत गर्छ भने नेपालमा दुई प्रकारको कानुन छन्। विशिष्ट व्यक्तिहरूलाई कानुनको लागू हुँदैन, सामान्य नागरिकले कानुनको पालना गर्नुपर्छ। यो कुरा पुष्टि हुँदैन र यो घटनाक्रमहरूले हामीले हेरिराखेकै छौँ नि।
तपाईँ त दाबी गर्नुहुन्छ, तपाईँ जस्तै चाहिँ विज्ञ व्यक्तिहरू त के दाबी गर्छन् भने गणतन्त्रमा चाहिँ जनता बलिया हुन्छन्, जनता चाहिँ एकदम मजबुत हुन्छन्। यो कुराले पुष्टि गर्छ त कहीँ?
मैले अघि नै भने नि, वास्तवमा नेपालमा हामीले प्रणाली बसाल्न सकेनौँ, राजनीति सफा गर्न सकेनौँ, राजनीति सफा हुन सकेन। त्यस कारणले अहिले यस्ता घटनाक्रमहरू आएका छन् र सबै न्यायाधीश बनिदिने खालका स्थितिहरू सिर्जना भए।
कानुनविदसँग हामीले संवाद गर्दाखेरि उहाँले के भन्नुभयो भने यो संसदीय छानबिन समितिको चाहिँ कुरै होइन, सहकारी ठगी प्रकरणमा जोडेका यस्ता प्रकरणमा जोडेका व्यक्तिहरूलाई त नेपाल प्रहरीले पक्राउ गर्नु पर्थ्यो, अनुसन्धानको चाहिँ दायरामा लानु पर्थ्यो। अनि यो बहस किन हुँदैछ? यो त सफाइ दिनुको लागि यो कुरा हुँदैछ भन्ने चाहिँ उहाँले बोल्नु भएको थियो। कसरी बुझ्ने?
त्यही भएर मैले भने प्रणालीलाई प्रभावित गर्ने काम भयो, राज्यका निकायलाई प्रभावित गर्ने काम भयो कि भन्ने चाहिँ आशंका जुन उठिरहेको छ त्यसलाई पुष्टि गर्छ यस्ता घटनाक्रमहरूले भन्ने मलाई लाग्छ। मलाई पनि प्रारम्भमा के लागेको थियो भने यो संसदीय समिति व्यक्ति विशेषलाई उजुरीकै आधारमा संसदीय समिति बनाउँदै जाने हो भने धेरै कुराहरू घट्न सक्छन् भन्ने लागेको थियो मलाई प्रारम्भमा। तर जसरी सरकारी निकायहरू आफैले अग्रसरता लिएर मान्छेलाई निर्दोष साबित गर्ने जुन कम्पिटिसन चलिरहेको छ, भोटबाजी चलिरहेको छ, यसले त कङ्ग्रेसले संसदमा उठाएको विषयवस्तुलाई पो बढी बल पुर्याउँछ।
तपाईँले तथ्य आउँदा आउँदै पनि चाहिँ नि उहाँलाई नेपाल प्रहरीले चाहिँ किन लिन सकेन, नियन्त्रण किन गर्न सकेन?
नेपाल प्रहरीले
ती आधार पर्याप्त होइनन्, भलै उहाँ पुष्टि हुनु भएको छैन, आधार पर्याप्त होइन नि।
अब उहाँको बारेमा चाहिँ विभिन्न टिका टिप्पणीहरू बाहिर आएका छन्। उहाँले चाहिँ म संलग्न छैन भन्नुहुन्छ, तर रूपन्देहीको एउटा रिपोर्टमा उहाँको नाम उल्लेख भएको छ। अब अलि हाई मोरल पोलिटिक्स भएको देशमा भयो भने त यो ठुलो इस्यु नै बनेर अहिलेसम्म मलाई लाग्छ मान्छेले आफैले स्वघोषित यो विषयको बारेमा प्रश्न नभएसम्म बाहिर बस्छु भनेर अलग्गिने खालको हुन्छ। तर नेपालमा आरोपित भएर पनि अख्तियारमा बयान दिएर पनि संसदमा झन्डा हल्लाउँदै जाने, अदालतले भ्रष्टाचार ठहर्दा पनि फेरि अदालतलाई प्रभावित गरेर निर्णय बनाएर संसदमा हाजिर हुन जाने, यो त चलिराखेकै छ त देशमा।
पहिला त उहाँलाई पक्राउ गर्नुको लागि कानुनविदको चाहिँ कुरालाई आधार मान्ने हो भने
होइन, उहाँलाई पक्राउ गर्ने नगर्ने भन्ने विषय अर्को कुरा हो।
कानुनविदसँग सम्वाद गरेर उहाँले जोडेको कुरालाई म जोड्दैछु।
पक्राउ गर्नसम्म सुन्नुहोस् न, उहाँलाई पक्राउ गर्ने विषयमा पुग्न पर्छ कि पर्दैन, उहाँ निर्दोष हुनुहुन्छ कि या दोषी हुनुहुन्छ भनेर मैले त भन्न मिल्दैन।
ग्यालेक्सी पनि पर्याप्त थियो भन्ने बस चल्छ।
यो भन्ने कसले हो भने राज्यको निकायले भन्ने हो। राज्यको निकायमा प्रमुख प्रतिपक्ष दलले शङ्का गर्यो, राज्यको निकायले पनि क्षेत्राधिकार मिचेर गएर चाहिँ भटाभट पत्र जारी गर्न थाल्यो। त्यसले गर्दाखेरि अलिकति मामला गम्भीर छ कि भन्ने आशंका त आम नागरिकमा उठ्ने भएन र। नभए त राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफूलाई एकदम सुशासनको लागि एकदमै कोही होइन यहाँ कोही छैनन्, हामी मात्रै हो, हामी मात्रै हो भनेर आयो होइन। अनि यत्रो विषय उठ्दा उहाँ निर्दोष हो भने त ठिक छ, मलाई तपाईँले छानबिन गर्नुहोस् भनेर बरु समय छोटो राखेर 15 दिन हो कि 20 दिन हो कि छानबिन राखेर त्यहाँबाट क्लिन चिट दिँदा पो त्यो बढी प्रभावकारी होला। त्यो गर्न किन हिचकिचाइरहनु भएको छ भन्ने विषयले पनि आशंकालाई त बल पुऱ्याउँछ। अब यसमा दुईवटा कुरा छ हेर्नुहोस्। एउटा चाहिँ अहिले रविजीलाई संसदीय छानबिन समिति बनाउने हो भने भोलि यस्तै मुद्दा हाल्दै जाँदा कति बनाउने भन्ने प्रश्न पनि त्यहाँनिर छ, छैन र?
यो बनाउनु पर्ने आवश्यकता किन त?
सुन्नुहोस् न, छ नि त। भोलि मान्नुहोस् कुनै अर्को सांसदलाई कसैले मुद्दा हाल्देला, अर्को सांसदलाई कसैले मुद्दा हाल्देला, विभिन्न इस्युमा कसैले हाल्देला।
के त यो त प्रहरीको काम हो नि त, कसैलाई समात्ने पक्रिने प्रहरीको काम होइन।
त्यहाँ सुन्नु न, त्यस कारणले सबै मान्छेका चाहिँ विरुद्ध संसदीय समिति बनाउँदाखेरि संसदको कामै के हो भने संसदीय समिति बनाएर छानबिन गर्ने भन्ने ठाउँमा पनि पुग्न सक्ला। गलत नजिर स्थापित नहोस् भन्ने कुरा पनि हामी सजग हुनु पर्यो। त्यस कारणले अर्को चाहिँ कुरा के हो भने यो चाहिँ मोरल पोलिटिक्सको कुरा हो, यसले नैतिकता बढी खोज्छ। र जो मान्छेका बारेमा प्रश्नहरू उठेका छन्, विषयवस्तु उठेका छन्, उहाँ आफैले भोलिन्टियरली भनिदिनु भयो भने त अझ राम्रो भयो नि त। के फरक पर्छ?
त्यो सम्भावना तपाईँले देख्नुहुन्छ, यत्रो निकायहरू उहाँको पक्षमा लागिरहेछ भने त्यो सम्भावना कसरी छ त?
के फरक पर्छ? 10-15 दिनभित्रको समय अवधि दिएर 10-15 दिनभित्र चाहिँ घटनालाई एकदम फास्ट ट्र्याकबाट छानबिन गरेर उहाँ एकदम कुनै पनि ठाउँमा इन्भल्भ हुनुहुन्न भने त उहाँलाई दोषी करार गरिरहनु त परेन नि, त्यो गर्नु पनि हुँदैन, त्यो त उहाँमाथि अन्याय हुन्छ।
गृहमन्त्रीको प्रभावमा स्वयं प्रधानमन्त्री देखिनुभयो, नेपाल प्रहरी देखियो, हुँदाहुँदै महान्यायाधिवक्ताको कार्यालय एमाले पनि यसमा चाहिँ संरक्षणमा देखिन्छ हेर्दाखेरि भनेपछि त उहाँ स्वयं बोल्न भनेको चाहिँ कसरी आधार मान्ने त?
होइन, तपाईँ अब संरक्षण गरेर चाहिँ होइन, तर कतिपय विषयवस्तु गम्भीरतालाई मात्रै उठाउन खोजेको हो। त्यस कारणले गर्दाखेरि जति यो घटनाक्रमहरू झन् जेलिँदै जान्छन् नि, त्यति चाहिँ तपाईँको आशंका बढ्दै जान्छ क्या। उहाँले प्रारम्भदेखि के भन्नुभएको छ भने म निर्दोष छु भन्नुभएको छ। प्रमुख परिषदले के भन्नु भने तपाईँमाथि चाहिँ कहीँ न कहीँ शङ्का छ, छानबिन गरी पाऊँ भनेर माग गरेको छ।
त्यसो तपाईँले नै सोधे, कुन चोरले यो देशमा म चोर भनेर कोही भन्न आउँछ त? कोही छ त त्यस्तो व्यक्ति?
होइन, अरू सबै खतम, उहाँहरू एकदम ठिक भनेर आउनुभयो होइन र टेलिभिजनमा, अनि जनताले त्यही भनेर भोट हाल्नु होइन र उहाँहरूलाई। सबै बेठिक, हामी पनि बेठिक, सबै बेठिक। मान्नुहोस्, हामीले त राजनीति गर्ने कुरा अपराध जस्तो हो, किन उहाँले राजनीति गर्ने कुरा मात्रै सही हो भन्ने खालको पुष्टि गरेर आएन र उहाँहरू।
तपाईँहरूको लागि टुँडी खेल तयार गर्नुभएको थियो उहाँले, डाँडीको नाक भाँच्नुको लागि।
हामी जो तपाईँको आफ्ना सेवा सुविधा, आफ्ना व्यक्तिगत जीवन छाडेर एउटा पढाइसकेर नेपाली जनतालाई केही योगदान गरौँ, नेपाललाई योगदान गरौँ भनेर होला हामीले चाहिँ धेरै प्रियतावादी कुरा गरिएन होला, हामी धेरै चर्को बोलिएन होला, हामीले कानुनप्रति विश्वास गरियो होला, संविधानप्रति विश्वास गरियो होला, अनुशासनप्रति विश्वास गरियो होला, आलोचना पनि कुन लेभलबाट गर्ने भन्ने कुराप्रति विश्वास गरियो होला। ती विश्वास गर्ने कुरा त हाम्रो लागि अपराधका विषय बने। चर्को नबोलेको आधारमा, प्रियतावादी कुरा नगरेको आधारमा, जथाभावी गाली नगरेको आधारमा चाहिँ हामी त कतिलाई राजनीतिज्ञ भइएन उहाँहरूको दृष्टिकोणमा त। हामीले त मान्नुहोस् नेपाली काङ्ग्रेस एमालेको राजनीति गर्ने कुरा त अपराध गरे जस्तो ढङ्गले हामीलाई चित्रित गर्ने कामहरू भएन नि त राजनीतिमा। त्यो पनि त हामी सामना गरेर आयौँ नि। तर हामीले भनेका थियौँ गलत कुरा हो, जो मान्छेलाई जे कुरा ठिक हुन्छ त्यहीमा काम गर्ने हो। टेलिभिजनमा बोले जस्तो त आज रहन्छ भन्ने कुरा त गृहमन्त्रीले बुझ्नुभयो होला नि। आज मलाई एकछिनको लागि मैले उहाँलाई धेरै नभनौँ, सत्ता सहकार्यको दलकै मान्छे हुनुहुन्छ, तर यति भन्न किन अप्ठ्यारो छैन लोकतन्त्रमा। यदि उहाँ गृहमन्त्री नभएर सांसद पनि नभएर टेलिभिजनको त्यही कार्यक्रम चलाएको भए उहाँको अभिव्यक्ति आज के हुन्थ्यो यो विषयमा?
तपाईँहरूप्रति नै हुन्थ्यो होला, कटाक्ष हुन्थ्यो होला।
के हुन्थ्यो होला, के हुन्थ्यो होला? त्यो कहिलेकाहीँ उहाँले आफूलाई भित्रबाट सोच्नु भएको छ, अन्तर्मनबाट सोच्नु पऱ्यो नि त। राजनीति गर्ने मान्छे आफ्नो पोजिसन यदि म त्यो टेलिभिजनमा हुन्थेँ, यहाँ कङ्ग्रेस एमालेका कुनै मान्छेहरू संलग्न हुन्थे भने म चाहिँ के बोल्थेँ होला भनेर कहिले उहाँले आफूलाई स्वमूल्याङ्कन गरेर सोच्नु भएको छ?
तपाईँहरूले सोध्नु भएको छैन यत्रो प्रश्न उठ्यो तपाईँमाथि, किन तपाईँले चाहिँ प्रभावित पार्नु भएको छ सबैलाई, छोडिदिए भइहाल्थ्यो, अर्को व्यक्ति पठाइदिए भइहाल्थ्यो भनेर तपाईँहरूले सोध्नु भएको छैन?
होइन, हामीले अर्को पार्टीको निर्णय हामीले गर्न मिल्दैन होइन। यो नैतिकताको कसीमा त उहाँहरू जाँचिनुपर्छ भन्ने मलाई लाग्छ र जाँचिरहनु भएको छ।
तपाईँ गण्डकी प्रदेशको नेता पनि हो, बागलुङको नेता। पोखरा कैयौँ व्यक्तिहरू चाहिँ उहाँकै नाममा चाहिँ ठगियो भन्ने चाहिँ समाचार बाहिरको छ। 19,000को हाराहारीमा उहाँकै नाममा जोडे चाहिँ सहकारी ठगिएको छ भन्ने कुरा छ बाहिर। तपाईँहरू जनताको पक्षमा बोल्ने कि एकजना रविको बारे चाहिँ बचाउ गर्दै हिँड्ने?
होइन, हामी वास्तवमा भन्नुहुन्छ भने नेपालमा जुन खालको सहकारीबाट पीडित हुनुभएको छ उहाँ नागरिकहरूको समस्याको समाधान गर्नुपर्छ भन्ने पक्षमा स्पष्ट छौँ।
अनि रविले भन्ने कुरो तपाईँले सुन्नुभयो त?
हामी स्पष्ट छौँ, यो गर्नुपर्छ, राज्य भाग्न मिल्दैन। बचतकर्ताहरू आज निकै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। कतिपयको त अवस्था यतिसम्म छ कि बिचरा छोराछोरीको स्कुल फी तिर्न सकिरहनु भएको छैन, बुवा आमालाई औषधि खुवाउन सकिरहनु भएको छैन, मान्छेले आत्महत्या गरिराख्नु भएको छ। यो अवस्थामा राज्यले चाहिँ कानमा तेल हालेर बस्न त मिल्दैन नि।
म फेरि पनि जोड्दा तपाईँ चाहिँ नि गण्डकीको पनि नेता पनि हो, केन्द्रको नेता भयो भने तपाईँको क्षेत्र त्यो पनि हो। म यसमा के जोड्नु चाहेँ भने रविले बोलेको केही समय अगाडिको कुरा, जसले सहकारी प्रमाण ठगी गर्नुभएको छ तपाईँहरू तिर्न चाहनुहुन्छ भने तपाईँहरूलाई विशेष सस्ता हुनेछ, सहुलियत हुनेछ। अनि वर्षौँदेखि चाहिँ नि जनता चाहिँ आफ्नै पैसाले सडक आन्दोलन गर्नुपर्ने, आफ्नो काम साम सबै छोडेर चाहिँ सडकमा आउनुपर्ने, उहाँहरूले क्षतिपूर्ति नपाउने, अनि जसले ठगी नै गरेको छ फेरि उसैले चाहिँ सहुलियत पाउनुपर्ने यो देशमा, अनि तपाईँहरू फेरि चुपचाप।
म बिचरा अप्ठ्यारोमा हुनुहुन्छ। अनि यत्रो टेलिभिजनको बहस एउटा व्यक्तिको बारेमा केन्द्रित नगरौँ होइन, मुलुकमा धेरै विषयवस्तुहरू छन्। मैले अघि नै भने नि, नैतिकताको कसीमा उहाँहरू जाँचिनुपर्छ, नैतिकताको कसीमा उहाँ जाँचिनुपर्छ, जाँचिरहनु भएको छ, जनताले हेरिरहनु भएको छ भन्ने मलाई लाग्छ।
यो देश नै प्रभाव पारिदिएपछि एकजना व्यक्तिले अनि हामीले संवाद गर्नु पऱ्यो नि त। जनतालाई कसले न्याय दिने त?
जनतालाई त सरकार हुनु पऱ्यो जनताको साथमा। बचतकर्ताहरूको रकम
तपाईँको सरकार, तपाईँका प्रधानमन्त्री त उहाँकै बचाउमा हुनुहुन्छ त।
बचतकर्ताको रकम कसरी फिर्ता गर्ने, बचतकर्तालाई कसरी चाहिँ उहाँहरूको पीडामा चाहिँ सरकारले साथ दिने भन्ने सन्दर्भमा सरकारले गम्भीरतापूर्वक काम गरेको होला भन्ने म विश्वास गर्छु।
नेपाल प्रहरी पनि गृहमन्त्रीकै बचाउमा लागेपछि, नेपाल प्रहरी प्रधानमन्त्री पनि उहाँकै बचाउमा लागेपछि, न्यायालयका चाहिँ अघिका जोडेका पात्र पनि उहाँकै बचाउमा लागेपछि जनताले न्याय पाउँछ भन्ने आधार छ त अब।
होइन, अब यत्रो विषयवस्तु उठिसकेपछि कहीँ न कहीँ एउटा राजनीतिक दलले आफ्नो पोजिसनको बारेमा बोल्नुपर्छ भन्ने मलाई लाग्छ। किन जान्नेलाई छान्ने, उहाँहरू जानेर आउनुभएको, जान्न आएको होइन नि, उहाँहरू त पहिले जानेर आउनुभएको। जान्नेहरूले बुझ्नुपर्छ यो कुरा। यस्तो विषयवस्तु उठेको बेलामा जान्नेहरूको पार्टी चाहिँ के बोल्छ?
अनि डिपी अर्यालको पैसा कसले उठाइदिने? उहाँले पनि भन्नुभएको छ कसैले, उहाँ त श्रम मन्त्री हो नि त।
म व्यक्ति व्यक्तिको बारेमा जान्दिनँ, म त्यो छानबिन कमिटीको कुनै कमिटीमा पनि छैन, त्यो व्यक्ति व्यक्तिको बारेमा प्रश्नको जवाफ नदिउँ। समग्रतामा नेपालको राजनीतिमा जुन खालको मोरल क्वेसन उठेको छ, यो मोरल क्वेसनमा, यो नैतिक प्रश्नमा हरेकले आफूलाई स्वच्छ साबित गर्नुपर्छ।
तपाईँलाई अनुरोध गरेँ, तपाईँहरूको सरकार छ, डिपी अर्यालको पनि पैसा उठाइदिनु होला। उहाँले पनि मेरो 23 लाख डुबिया छ सहकारीमा, जसले 2 लाख कसरी उठाइदियो 2 लाख दिन्छु उहाँले पनि भन्नुभएको छ। तपाईँको सरकार हुनुहुन्छ, उहाँको पनि पैसा उठाइदिनु होला।
मलाई चाहिँ अचम्म के लाग्छ भने यो देश कस्तो बन्यो भन्नुहुन्छ भने कहिलेकाहीँ पीडा के हुन्छ भने मान्छेले आफ्नो पोजिसनमा के बोल्नुपर्छ भन्ने कुरा पनि कसले सिकाइदिनु? जान्नेलाई त हामीले सिकाउन मिलेन। तपाईँ आफ्नो पोजिसन के हो? तपाईँ एउटा पत्रकार हुनुहुन्छ भने पत्रकारले के बोल्ने, कस्तो बोल्ने, कहाँनिर कस्तो अभिव्यक्ति दिने भन्ने कुरा तपाईँको एउटा एथिक्स हुन्न र? हुन्छ कि हुँदैन भन्नुहोस् त मलाई।
हाम्रो मर्यादा छ किन छैन? मर्यादा छ नि।
मर्यादा छ नि, मन्त्रीहरूको पनि मर्यादा छ नि, सांसदहरूको पनि मर्यादा छ नि, राजनीतिक कर्मीहरूको पनि मर्यादा छ नि, नेताहरूको पनि मर्यादा छ नि। अब यहाँ कहाँ के बोलेको, कसले के बोलेको भन्ने कुरा एउटा शब्द चिप्लिएको भरमा हाइली मोरल पोलिटिक्स भएको देशमा मान्छे राजीनामा दिएको छैन। यहीँ नेपालमा शेरबहादुर तामाङले राजीनामा दिनुभयो होइन, के थियो उहाँको अपराध? कुनै अपराध थियो त्यो? एउटा शब्द चिप्लियो। तर राजनीतिको
तितो सत्य मात्रै थियो उहाँले बोलेको संवाद।
कसीमा नैतिक जवाफदेहिता बोक्या होइन। त्यो त एमाले त हामीले त गरेर आएको छ प्रमाणित। एउटा मन्त्री कुनै ठाउँमा गए, उनको व्यवहार पनि अलिकति गलत थियो, तर तुरुन्तै त्यो व्यवहार हुँदा बित्तिकै बेलुका पार्टीले निकालेको होइन मन्त्रीबाट एमाले। एउटा रोपाईको मन्त्रीको तपाईँलाई म घटना भनौँ, सार्वजनिक ठाउँमा उनले गलत काम गरे, हाम्रो पार्टीले तुरुन्तै एक्सन लियो।
पराजुली
त्यो र पार्टीहरू नैतिकताको कसीमा उभिनुपर्छ र यत्रो विषय आइसकेपछि नैतिकताको कसीमा उभिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
थोरै जीवी राईको पनि संवाद जोडिहालौँ। बिचरा जीवी राई छन् कता भने गृहमन्त्रीले भन्थ्यो आकाश पाताल कहाँ छन् त्यहाँबाट म खोजेर ल्याउँछु भन्दै हुन्थ्यो। अहिले त खै उनको नाम पनि सुनिँदैन,
उहाँले टेलिभिजनमा भन्नुभएको कि संसदमा भन्नुभएको?
सदनमा भने नि त।
ए, सदनमा भन्ने भए त खोज्दै हुनुहुन्छ होला, सदन कुरा त रेकर्डेड हुन्छ।
जे पनि नेपालभित्रै उहाँले गृहमन्त्री भएपछि भन्नुभएको संवाद।
प्रयास गरिरहनु होला भन्नु पऱ्यो उहाँले। अब मलेसियाको मन्त्रीसँग संवाद मेरो भएको छ भन्नुभएको छ,
नेपाल पर्यटन हाम्रो सुपुर्दकी सन्धि छैन, त्यही भएर हामीले सकिरहेको छैन।
उहाँले चाहिँ अब एकदम म पक्रिन्छु ल्याउँछु भनेर भनिरहेपछि त गृहमन्त्रीलाई धेरै अविश्वास पनि किन गर्नु, विश्वासै गर्नु पऱ्यो।
विश्वास गरौँ, तपाईँले भने चाहिँ मान्नु पऱ्यो नि आम जनताले।
जान्नेहरूको लागि त केही समय त हामीले विश्वास पनि त गरिदिनु पऱ्यो नि।
परेन र?
त्यसो न रविमाथि संसदीय छानबिन समिति बन्छ, न बजेट अधिवेशन सुरुवात हुन्छ,
मलाई के लाग्छ भने हेर्नुहोस्, वास्तवमा संसदलाई भिडन्तको थलो बनाउनु हुँदैन।
न पक्राउ पुर्जी जारी हुन्छ।
आज मुलुकका यत्र जल्दाबल्दा समस्याहरू छन्, अर्थव्यवस्था चौपट छ, नागरिकमा गम्भीरतापूर्वकको एउटा निराशा छाएको छ। यस्तो बेलामा संसदमा कङ्ग्रेस र सत्तापक्ष र प्रतिपक्ष दुइटै जिम्मेवार भएर यसको निकास खोज्नुपर्छ। ढिपीले निकास निस्किँदैन। लोकतन्त्रमा सहमति, सहकार्य र सम्झौता भन्ने कुरा पनि हुन्छ। यसलाई इगोको विषय बनाउनु हुँदैन र ढिपीको विषय बनाउनु हुँदैन। र सामान्यतया यो विषयलाई छिटोभन्दा छिटो निकास दिएर नै अरू नियमित प्रक्रियामा संसदलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। म बाहिर बसेर मेरो चाहिँ धारणा त्यो हो।
यसको नि कारण त एकैजना पात्र, फेरि तपाईँले त्यहीँ भन्नु होला ती पात्रलाई हटाइदिए हुँदैन।
होइन, अस्ति प्रधानमन्त्रीले चाहिँ सहकारी सम्बन्धी समग्र सहकारी समस्याग्रस्त सहकारीको बारेमा छानबिन समिति बनाउन सकिन्छ भन्ने अभिव्यक्ति आएको हुनाले त्यसमा केही भाषा मिलाएर विषयवस्तुलाई अगाडि बढाएर चाहिँ संसदलाई सुचारू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए रवि माथि मात्रै हो नि, समग्रमा गर्नु पर्यो।
होइन, छानबिन त समग्रमा गर्नुपर्ने, समस्या त सहकारीको देशभरि छ नि। धेरै मान्छेहरू भागिरहेका छन् सहकारीबाट लुटेर ठगेर, ती मान्छेहरूलाई चाहिँ राज्यको कानुनी दायराभित्र ल्याउनु परेन र?
अघि मैले यत्रो तपाईँलाई जोडेँ, जब गृहमन्त्रीले नै ठगहरूलाई चाहिँ सहुलियत दिने, सहजता गर्ने भन्ने व्यक्तिबाट आम जनता न्याय पाउँछ, कसरी पाउँछ त्यसो भए? उहाँलाई नै त्यही पदमा राखिराख्ने भयो।
जनताले न्याय पाइन भन्ने महसुस त गरेकै छ नि। मेरो बारेमा बोल्दैन कोही भएन भन्ने महसुस गरेको छैन र अहिले यत्रो समस्या भयो, यत्रो विकल अवस्था आयो।
अनि ती पात्र त्यहीँ राखेर चाहिँ तपाईँहरूले संसदीय छानबिन समिति बनाएर पनि अर्थ हुन्छ भन्नु खोजे।
मलाई के लाग्छ भने संसदीय छानबिन समिति बनायो भने त स्वाभाविक रूपमा जो माथि छानबिन गरेर समिति नै बनाइयो भने उहाँ पदमा बस्ने कुरा त नैतिक रूपमा हिजो पनि त्यो अभ्यास भएको विषय होइन। सम्भवतः कङ्ग्रेसको पनि त्यही होला चाहना। पहिला सुन्नु न, पहिला संसदीय छानबिन समिति भन्ने, छानबिन समिति बनिसकेपछि चाहिँ छानबिन समिति गर्ने मान्छे नै कसरी गृहमन्त्री हुन्छ भनेर उहाँको राजीनामा लिने, कङ्ग्रेसको त्यो होला रणनीति भन्ने चाहिँ मलाई लाग्छ।
फेरि सरकार रहँदैन, फेरि तपाईँहरूतिर लड्छ।
हिजो पनि के देखिन्छ भने सम्बन्ध छानबिन समिति बन्दाखेरि मन्त्रीहरूले त्यो छानबिनको प्रक्रिया पुरा नहुन्जेलीसम्म आफूलाई अलग गरेको चाहिँ देखिन्छ।
अब त्यसो भए थोरै कोशीतिर पनि गइहालौँ। कोशीमा फेरि नयाँ सरकारको लागि विवाद बढेको छ। कोशीमा सबसे विवाद बढी हुने ठाउँ नै कोशी बनेको छ। यति पटक मन्त्री बनाइसक्नु भएको छ तपाईँहरूले, मन्त्री मुख्यमन्त्री धेरै पटक बनाइसक्नु भएको छ, फेरि मुख्यमन्त्रीको लागि हिक्मत कार्की दौडिराख्नु भएको छ र प्रदेश प्रमुख खापुङजीले पनि भनिसक्नु भएको छ 2 दिनभित्र नयाँ सरकार बनाऊ। अनि केदार कार्की भन्नुहुन्छ सरकार हुँदा हुँदै कसरी अर्को सरकार बन्छ, म त 168 को धारा 5 अनुसार बनेको हो त, फेरि त्यही अनुसार जाने अर्को सरकार कसरी बन्छ? यो खास के हो, खास यो झमेला?
वास्तवमा हामी गजबको गोलचक्रमा फस्यौँ। हेर्नुहोस्, हाम्रो संविधान हामीले बनायौँ, लामो एउटा त्याग तपस्या बलिदानको दस्तावेज हो, यसप्रति मेरो उच्च सम्मान छ। संविधान निर्माण गर्ने सन्दर्भमा हामी कतिपय विषयवस्तु भावनामा आएर घुसाइदियौँ। जस्तै उदाहरणको लागि तपाईँलाई म आज पनि भन्छु, जब तपाईँ संसदीय व्यवस्थाको वकालत गर्नुहुन्छ भने संसदीय व्यवस्थामा प्रधानमन्त्री प्रणाली महत्त्वपूर्ण हो भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ भने प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार तपाईँ दिनुहुन्न। कस्तो संसदीय लोकतन्त्र भयो त्यो? संसदमा प्रधानमन्त्रीलाई संसदको अविश्वास प्रस्तावबाट हटाउन सक्छ, त्यो चेक एन्ड ब्यालेन्स भने त्यहाँनिर हो। प्रधानमन्त्रीले जबरजस्ती गर्यो भने संसदको बहुमतले प्रधानमन्त्रीलाई हटाउन सक्छ, संसदले प्रधानमन्त्रीलाई काम गर्न अवरोध गर्यो भने प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छ। त्यस कारण चेक एन्ड ब्यालेन्स भएको सैद्धान्तिक रूपमा बुझाउँ यो कुरा। तर यहाँ संसदीय प्रधानमन्त्री पनि तपाईँ भन्नुहुन्छ, तर प्रधानमन्त्रीलाई हातखुट्टा बाँधेर संसदले काम गर्न नदिने अवस्था पनि सिर्जना भएको देखिन्छ हामीले। यो अर्को अवस्था। सामान्यतया मैले धेरै पटक भन्दै आएको छु, दुई प्रकारले सङ्घीयताको अवलम्बन गरिन्छ। एउटा मुलुक जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा ठुलो भयो भने प्रशासनिक व्यवस्थापन गर्नका लागि गरिन्छ। अर्को जातीय द्वन्द्व भयो भने त्यो द्वन्द्वरत पक्षलाई राज्यको मूल प्रवाहमा ल्याउनका लागि या पावर सेयरिङ गर्नका लागि गरिन्छ। नेपालमा दुइटै कुरा होइन, फेरि ल्याइ त हालियो। ल्याएपछि पनि यो पछि यो समस्या आउन सक्छ भनेर हामीले कहीँ पनि लेखेनौँ। आज हरेक विषय अदालतमा दौडिनु पर्ने स्थिति सिर्जना भयो र अदालतका व्याख्याहरू पनि आफ्नो ढङ्गले आउन थाले। अदालतको सामूहिक व्याख्याभन्दा पनि न्यायाधीशको पर्छ भन्ने आधारमा व्याख्याहरू हुन थाले। त्यस कारणले गर्दाखेरि आज वास्तवमा नागरिकहरूमा एक खालको निराशा पैदा भएको कारण यो हो र हामीले कहीँ न कहीँ अब रिभ्यू गर्ने ठाउँमा आयौँ। यसो भनिरहँदा एउटा सच्चाइ के हो भने संविधानले परिकल्पना गरेका धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, समावेशी र समानुपातिक प्रणालीलाई कायम राख्दै संविधानमा आवश्यक सुधार गरिएन भने हामीहरू कामै मुद्दा लड्दा लड्दै जाने हो। प्रदेश सरकार बजेट बनाउने कि मुद्दा लड्न अदालतमा जाने?
तपाईँहरू संविधानमा टेक्नु भएको छ, संविधान त यहाँ त सर्वोच्चमा टेक्यो नि त, सर्वोच्चले निर्णय गरिदिरहेको छ हरेक ठाउँमा।
सुन्नुहोस् न, आजको अवस्था छ भने कोशी र गण्डकी बजेट बनाउने बेलामा जनताको समस्यालाई छलफल गर्ने बेलामा अदालतमा जवाफ दिन जानुपर्ने स्थिति खालको सिर्जना भयो, मुद्दा मामिला जानुपर्ने सिर्जना भयो। यसले त हामीलाई ठिक त गरेन नि, यसले त हामीलाई त ठिक त गरेर गरेन नि।
यहाँ त हरेक ठाउँमा चाहिँ अदालत आउनु थाल्यो।
अब अदालत पनि कहिलेकाहीँ कस्तो गर्छ भने गजब नेपालको अदालत कहिलेकाहीँ नयाँ चिज पनि बोलिदिन्छ। जस्तै त्यति बेला चाहिँ परमादेशमै हामीलाई हटाइदियो होइन, कहीँ अदालतले कुनै व्यक्तिलाई यति घन्टाभित्र नियुक्ति गरेर शपथ खुवाई भन्ने छ कहीँ दुनियाँमा कहीँ देख्नु भएको छ? 48 घन्टाभित्र फलाना व्यक्तिलाई नियुक्ति गरेर शपथ खुवाई भनेर परमादेश जारी गर्छ नेपालको अदालत। र केही साथीहरूले त्यसलाई बडा अदालतले न्याय दिए भनेर पनि बोल्नुभयो, किन सत्तामा जानका लागि।
अनि तपाईँ संविधानको कुरा गर्दै हुनुहुन्छ, बुद्धको कुरा गर्दै हुनुहुन्छ, यहाँ त संविधान भन्दैन, यहाँ त सकिर त न्यायालय दिएको नि त हेर्दाखेरि।
त्यसकारण मेरो चिन्ता के छ हेर्नुहोस् भने म वास्तवमा चिन्तित छु। यस्तो खालको प्रणालीले हामी चाहिँ समृद्ध नेपाल, सुखी नेपाली हाम्रो जो राष्ट्रिय आकाङ्क्षा छ त्यो हामीले प्राप्त गर्नुपर्ने छ। यही कुरामा यही झमेलामा हामी फस्यौँ। त्यस कारणले अब कहीँ न कहीँ संविधानमा आवश्यक सुधारको बारेमा बहस किन नगर्ने भन्ने चाहिँ मलाई लागेको कुरा हो।
कोशी प्रदेशको विगतको नजिर हेरौँ, सभामुखले मत दिएको कारणले गर्दाखेरि तत्कालीन उद्धव थापाजी चाहिँ नि पदमुक्त हुनु।
पदमुक्त हुनुभयो हो,
अब त्यही नजिर गण्डकीमा हेर्नुहोस्,
गण्डकीको सभामुखले भोट हाल्नु भएको छैन,
तर व्याख्या त फरक गरिदिनु, व्याख्या त फरक भएको छ नि त।
सभामुखले भोट हाल्नु भएको छैन।
सभामुख बाहेकलाई पनि हटाएर चाहिँ नि,
दुईवटा कुरा हो अदालतले भनेको। तपाईँले यस्तो कुरा यसरी बुझ्नुहोस्, कोशीमा उहाँले जति बेला सरकारको दावा पेस गर्दै हुनुहुन्थ्यो हस्ताक्षर गरेर गर्नुभयो, हस्ताक्षर गर्दाखेरि सभामुखले हस्ताक्षर गर्नुभयो, सभामुखको हस्ताक्षरलाई इन्भ्यालिड भनिदियो, मान्नुहोस् न इन्भ्यालिड भनिदियो।
तर संविधानको थोरै धारा व्याख्या गरौँ,
गण्डकी प्रदेशमा उहाँले गर्नुभयो, दलले दावा गर्यो, दलका नेताले हस्ताक्षर गरेर दावा गर्नुभयो, त्यहाँनिर अदालतले केही कुरा फरक बोल्यो। र अस्ति गण्डकी प्रदेशमा विश्वासको मत लिने सन्दर्भमा पनि त्यहाँको मुख्य के अरे सभामुखले चाहिँ भोट हाल्नु भएको छैन। तर अहिले उठेको बहस के हो भने 60लाई टोटल सङ्ख्या 60 मान्ने हो भने त 60को चाहिँ बहुमत कति हुन्छ? 31 हुन्छ।
31 हुन्छ।
तर सभामुखको के गर्ने? 60 सदस्य तपाईँको जुन खालको एउटा खालको जोर बनाउनुहुन्छ, जोरमा त भोलि यो समस्या जहाँ पनि आउने भयो। त्यस कारण यसमा अदालत चाहिँ बोल्नुपर्ने स्थिति फेरि आयो।
संविधानमा त्यो छैन नि त, संविधानलाई मान्नु परेन हामीले।
अब सभामुखको बारेमा सभामुखलाई के गर्ने, काउन्ट गर्ने कि नगर्ने, के गर्ने भन्ने सन्दर्भमा अब यो विषय अब
संविधानमा के लेखेको छ भने प्रश्नमा तत्कालीन भनेको छ, तत्कालीन अवस्थामा रहेको चाहिँ सदस्य सङ्ख्याको बहुमत भनेको छ।
त्यसको त अर्का यस त आफ्ना अर्का व्याख्या पनि छन्।
त्यसलाई आधार मान्ने कि नमान्ने?
कुनै पनि प्रस्तावमा चाहिँ भोटिङ गराउँदाखेरि तत्काल त्यहाँ उपस्थित भएको सङ्ख्याको आधारको बहुमत भनेर पनि भने त्यस्ता कुरातिर नजाउँ।
त्यसमा संविधान के जाने, जे पनि गर्न मिल्ने, जता पनि जान मिल्ने, जता पनि ढल्किने, किन चाहिए त भने यो संविधान?
त्यसका अब यो कुरामा यो त्यही भएर त अदालत बोल्ला नि त्यही विषय, त्यही भएर अदालत बोल्ने होला नि त। अब अदालतै बोल्नु पर्ने हो यहाँ त
तपाईँहरूको नेता कतिपट्टि मुख्यमन्त्री हुनुपर्ने, कतिपट्टि मन्त्री हुनुपर्ने, यो खास यति ढिपी किन भइरहेको?
होइन। त्यो त यस्तो हो नि, राजनीतिमा तपाईँको स्वाभाविक रूपमा सरकार बन्न त सरकारको विकल्प दिन परेन, सरकार त बनाउनु पर्यो राजनीतिमा।
अनि देश र जनता खुसी हुनु पर्दैन यो देशमा? केही समय अगाडि भीषण आगलागी भइरहेको थियो कोशी प्रदेशमा, त्यसको कसैलाई चासो थिएन, कसैलाई मतलब थिएन।
त्यो कुरा तपाईँको टेलिभिजनबाट जनताले भन्नुपर्ने छ। हामीले जस्तो प्रकारको जनमत प्रकट भयो त्यस्तै प्रकारको नतिजा आउँछ। हामीले बारम्बार राजनीतिक स्थायित्वको लागि आह्वान गरेका छौँ, राजनीतिक स्थायित्व प्रदान गर्ने कुरामा जनताले दिनुहोस् भनेका छौँ।
यो त ठिक छ, एक खालको नैतिकताको राजनीति पनि त होला नि त। ल हामी सबै एकै ठाउँमा मिलौँ, बसौँ, सबै मिलेर काम गरौँ, जनतालाई काम गर्नु पर्थ्यो नि त।
तपाईँले आज प्रश्न तपाईँलाई भनौँ, आज जुनसुकै देश, दुनियाँको जुनसुकै देश पनि तीव्र गतिमा अगाडि बढेका छन्, राजनीतिक स्थायित्व प्राप्त गरे बढेका छन्। चाहे तपाईँको रिसेन्टली भारतको कुरा हेर्नुहोस्,
तपाईँहरू त्यो कदम चाल्नु भएको छ त?
चाहे तपाईँको हिजो सिङ्गापुरको कुरा हेर्नुहोस्,
ल ठिक छ, त्यसो भए बहुमतको कुरा गर्ने हो भने अहिले
अनि तपाईँ जनमत चाहिँ 12 वटा 17वटा पार्टी बनाएर प्रकट भइदिने, अनि दोषको भारी चाहिँ हामीले बोक्नु पर्ने।
तपाईँले नै सोधेँ, अहिले खास हेर्ने भने नेपालमा चाहिँ नि जनताले बहुमत नेकपा एमाले र काङ्ग्रेसलाई दिएको, तपाईँहरू दुईवटा पार्टी मिलेर सरकार चलाउनु भएको होइन?
दुईवटा कहाँ, दुईवटालाई एउटालाई दिनु पर्ने बहुमत त, एउटालाई प्रतिपक्षी बनाउनु, 12 12वटा पार्टी संसदमा।
अहिलेको सरकारमा कतिवटा पार्टी छ?
अहिले सरकारमा त 5-6वटा पुगिसक्यो, फेरि विभाजन भएको जाँदा 6-7वटै होला नि।
अनि त्यसो एमाले नदिएपछि बरु चाहिँ नि साना पार्टीलाई चाहिँ नि वरिपरि घुमाउने, काँधमा चढाइराख्ने, दुईवटा पार्टी नमिल्ने,
त्यस्तो होइन कुरा। यस्तो हो, नेपाली काङ्ग्रेस र नेकपा एमाले मुलुकको प्रतिद्वन्द्वी पार्टी हुन्, प्रमुख प्रतिस्पर्धी पार्टी हुन्, प्रमुख प्रतिस्पर्धी पार्टी हुन्, सुन, प्रमुख प्रतिस्पर्धी पार्टी हुन्।
अरू बाँकी ती के पार्टी हुन् तिनीहरू?
हाम्रोमा कतिपय सैद्धान्तिक वैचारिक दृष्टिकोणमा फरक छ कङ्ग्रेस र हामी। सत्ताका लागि जे पनि गर्ने टाइपको पार्टी नेकपा एमाले होइन। यसो भनिरहँदा हाम्रो कुरा के हो भने कङ्ग्रेससँग हाम्रा गम्भीर आर्थिक नीतिगत मतभेदहरू छन्, तर कहिलेकाहीँ राष्ट्रलाई सङ्कट पर्दाखेरि सहकार्य गर्दै नगर्ने भन्ने कुरा होइन, हामीले गरेर पनि आएका छौँ, उदाहरणको लागि संविधान निर्माण गर्ने सन्दर्भमा। तर दैनिक बिजनेसको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्छ भन्ने कुरा उपयुक्त हुँदैन डे टु डे बिजनेसको लागि।
अहिलेको जनमतले त्यही भनेको होइन।
तर संविधानमा आवश्यक सुधार गर्ने कुराहरू परिस्थिति निर्माण भयो भने, हामीले केही काम दुई तिहाईले गर्नुपर्ने परिस्थितिको सिर्जना भयो भने, एउटा अप्ठ्यारो परिस्थितिको सिर्जना भयो भने त्यो अप्ठ्यारो परिस्थितिलाई सप्ठ्यारो बनाउनका लागि आवश्यक सहकार्य छलफल गर्न नसक्ने भन्ने होइन।
फेरि सोध्दैछु, अहिले जति घटनाक्रम हुँदैछ नि देशमा, जुन पातो तपाईँहरू बोकेर हिँड्दै हुनुहुन्छ, जसको बचाउ गर्दै हुनुहुन्छ, काङ्ग्रेस र तपाईँ दुईवटा पार्टी मिलेको यो अवस्था आउँथ्यो अहिले?
होइन, अहिले तपाईँको त्यस्तो परिस्थिति काङ्ग्रेसले हामीसँग छलफल गर्नै चाहेन नि। चाहेर आज तपाईँ मलाई जुन प्रश्न सोध्नु भएको छ, नेपाली काङ्ग्रेसले पुष्पकमल दाहाल प्रचण्डलाई हामीबाट खोसेर लगेपछि, खोसेर लग्यो नि त, खोसेर लगेपछि कुनै दिन हामीसँग संवाद गर्यो, कुनै दिन छलफल गर्यो, नेकपा एमालेको आवश्यकता कहीँ महसुस गर्यो? मान्नुहोस्, नेपाली काङ्ग्रेसको दृष्टिकोणमा नेकपा एमाले प्रतिस्पर्धी र प्रमुख दुश्मन हुन ठान्यो। उसले दस्तावेजमा त नेकपा एमाले दुश्मन बनाएको छैन, तर व्यवहारिक हिसाबमा उसले के ठान्यो भने नेकपा एमाले के ठान्यो भने कङ्ग्रेस बना प्रतिस्पर्धी पार्टी हो भन्ने ठान्यो। काङ्ग्रेसले के ठान्यो भने एमाले भनेको प्रमुख दुश्मन ठानेर हामीसँग त ठ्याक्कै तपाईँको बोलचालै बन्द गर्यो। गरे होइन र कङ्ग्रेसले खोइ संवाद छलफल गर्यो? हँसिया हथौडा भनेको चार तारे हो, चार तारे भनेको हँसिया हथौडा हो, 15 वर्ष गठबन्धन लाने हो, नेकपा एमालेलाई समाप्त पार्ने हो, यही होइन उहाँहरूको कुरा। अनि उहाँलाई हामीले अहिले कसरी विश्वास गर्ने? विश्वासको जग हुनु परेन पहिला। हिजो हामीले कुनै बेला भन्यौँ मुलुक विषम परिस्थितिमा छ, छलफल गरौँ, संवाद गरौँ, संवादको ढोका बन्द नगर्नुहोस्। तर नेकपा एमालेसँग कुनै संवाद छलफलको आवश्यकता उहाँले महसुस गर्नु भएन।
अहिले हेर्नुहोस्, यो वर्तमान सरकार पनि हेर्ने भने जसो नेपाल फुट्यो जसो पनि तपाईँहरूकै समर्थनमा छ, नागरिक उन्मुक्ति पार्टी पनि फुटे जस्तै छ। यो झुन्डै झुन्ड सबैका स्वार्थ पुरा गर्नुको लागि अनि यसबाट राज्यले निकास पाउँछ, आर्थिक क्रान्ति पाउँछ भने आम जनताले विश्वास। अघि तपाईँले जनतालाई दोष दिनु, तपाईँहरू भन्नुहुन्छ यो व्यवस्थामा चाहिँ बहुमत आउँदैन भने पनि तपाईँहरू भन्नुहुन्छ।
किन आउँदैन? दिनु पऱ्यो, भोट हाल्दा आइहाल्छ नि, विश्वास गर्नु पऱ्यो नि त,
तपाईँहरूले व्यवस्था त्यस्तो बनाउनु भएको छ, समानुपातिक पद्धतिमा आउँदैन भने तपाईँहरू नै बहस गर्नुहुन्छ।
विश्वास गर्नु पऱ्यो नि। ठिक छ, त्यसमा नि हामीले आवश्यक सुधार गरौँला, त्यसमा केही कुनै छैन।
अनि जनता कसरी दोषी हुन्छन् त?
मैले जनतालाई दोष दिएर त्यसरी आरोपित गर्न खोजे होइन, तर हामीले चाहिँ सही ढङ्गले विश्लेषण गरौँ भन्न खोजे हो। नेपालमा बलियो दुईवटा राजनीतिक पार्टी नै अगाडि बढाउनुपर्छ, त्यो दिशामा नेपालको राजनीति लिएर जानुपर्छ, त्यसमा ध्रुवीकरण गर्नुपर्छ।
त्यही भएर यो देश जनताले छोड्दैछन्। यो देश
जनताको कुरा मैले आग्रह गर्न खोजेको क्षणिक कुराबाट प्रभावित भइदिनु भएन। मत बदल्ने कुरा, मत भनेको अमूल्य मत हो। कसैले चटकै कुरा गरेको भरमा, कोही घोक्रो सुकाउने गरी बोलेको भरमा तपाईँले मत बदल्नुभयो भने तपाईँको मतले भोलि राजनीतिक अस्थिरताको कारण बन्न सक्छ, जसरी आज बनेको छ। त्यसमा हामी सजग बन्न पऱ्यो, सचेत बन्न पऱ्यो भन्न खोजे हो। त्यो अपिल गरे हो, कुनै दोष लागेन, अपिल त गर्न पाइयो नि जनतालाई। मैले अपिल गरेँ हो, दोष लगाएँ।
हिजो 2074 सालमा तपाईँहरू एउटै जेटका दुईवटा पाइलटहरू आए है, अब गाउँ बस्तीमा हामीलाई बहुमत दिनुहोस् भन्नुभयो, तपाईँहरूले बहुमत पाउनुभयो नि।
हिजो पनि हामीले बहुमत प्राप्त गरेनौँ, त्यस्तो हुँदा नि बहुमत प्राप्त गरेनौँ। कसरी पायौँ? पछि जोडेर मिलाएको बहुमत हो त्यो। त्यस कारण हामीले भनेका छौँ नेकपा एमाले मिसन 84 भनेको छ नि, राष्ट्रिय निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने र नेकपा एमाले एकल बहुमत ल्याएर राजनीतिक स्थायित्व कायम गरेर देशलाई अगाडि बढाउने। अबको विकल्प यति मात्रै बाँकी छ।
तपाईँ त विज्ञ पनि हो, प्रत्येक कलेज स्कुलमा एक दिन पुग्नु पनि भएको छ होला मेरो विचारले। भर्खरका कलिला चाहिँ नि युवाहरूमा चाहिँ नि देश बस्छु भन्ने काहीँ त्यो सुन्नुहुन्छ त? यो कसले बनायो? तपाईँहरूले बनायो होइन, तपाईँहरूको यही राजनीति त्यो बनायो हो नि त।
त्यति मात्रै होइन, तपाईँ त्यति मात्रै पनि होइन। अहिले चाहिँ कस्तो भने यस्तो भाष्य निर्माण गरिएको छ कि देशमा केही पनि हुन्न, निराशाको खेती, निराशाको बजार यति छ, यति बिकाइएको छ। वास्तवमा यसले चाहिँ देश त बन्दैन नि। समस्या छ, दुःख गर्न पर्ने छ। सबै देशहरू दुःख गरेरै आएको, भगवान्ले बनाएको हो र। दोस्रो विश्वयुद्ध पछिको जापान भगवान्ले टक्रक्क बनाइदिएर बनाएको हो, कोरिया भगवान्ले बनाइदिएर बनाएको कि मान्छेले बनाएको हो? त्यस कारणले हामीले भनेको के हो भने देश बनाउन तिनवटा कुरा चाहिन्छ, नेकपा एमाले भन्दै आएको छ। एउटा बलियो राष्ट्रवादी शक्ति, बलियो पार्टी चाहिन्छ, एउटा भिजनरी नेता चाहिन्छ र राजनीतिक स्थायित्व चाहिन्छ। यो तिनवटा चिज भयो भने 10 वर्षमा देश बदल्न सकिन्छ।
त्यसको आधार त देखिनु पऱ्यो नि त।
त्यसको लागि हामीले अपिल गरेको के हो भने हामी नेकपा एमालेलाई बलियो बनाउँदैछौँ। हामी जनतालाई आह्वान गर्छौँ 84मा नेकपा एमालेको एकल बहुमत सरकार निर्माण गरौँ, हामी 10 वर्षभित्र मुलुक बदलेर देखाउँछौँ।
तपाईँहरू 84 कुरा गर्नु, वर्तमान अवस्था थोरै कुरा जोडिहालेँ,
84भन्दा अगाडि त अब इलेक्सन हुने स्थिति छैन।
वर्तमान कुरा गरौँ थोरै।
अब यो सरकारले चाहिँ तपाईँ यस्तो टालाटुली बटिलेर घरि श्रीमानलाई फकाउनु परेको छ, घरि कसलाई फकाउनु परेको छ, घरि कसलाई फकाउनु परेको छ, यस्तो खालको अवस्था छ।
त्यसमा निर्वाचन जाउँ त किन यो सरकार चाहिँ बोकिराख्ने, राज्यले खर्च गरिराख्ने त यो सरकारको लागि निर्वाचन जानु पऱ्यो नि। त्यसो भए त किन बोक्ने यो सरकार?
त्यो भएर हामीले प्रचुरै भने हामीले 79 सालको जसरी संसदको बनाएर जनमत प्रकट भयो, नेकपा एमालेको अफिसियल कुरा तपाईँलाई भन्छु, हामी त्यति बेला भन्यो हामी जनमतको सम्मान गर्छौँ, तर जसरी जनमतको प्रकट भएर संसदको बनावट भयो यसले राजनीतिक स्थायित्वको ग्यारेन्टी गर्दैन। त्यस कारण त्यति बेलादेखि मिसन 84 भन्यो, यसले राजनीतिक स्थायित्व ग्यारेन्टी गरेन, यसले अस्तित्वमा देशलाई लाने भयो, यो समस्या आउने भयो भने अहिले हामीले यो काम किन गऱ्यौँ, अहिले समीकरण हामीले किन बदल्यौँ भन्दा थप क्षति हुन नदिनका लागि बदल्यो। यहाँ राष्ट्रियता पनि कमजोर बन्ने स्थिति आयो, अर्थव्यवस्था पनि डामाडोल हुने स्थिति आयो, झन् मुलुक क्षति रोक्नका लागि कहिलेकाहीँ तपाईँले त्यो पहिरो जाँदाखेरि पहिरो रोकथाम गर्नका लागि जाली लाउनुहुन्छ नि केही समयका लागि, अथवा हिउँदमा त्यसलाई बनाउने गरी केही समय जाली लगाएर रोकथाम गर्ने हुन्छ नि, रोकथाम अहिले रोकथाम गरे।
तपाईँले संवाद गर्दै गर्दाखेरि 77 जिल्लामा चाहिँ आग लागि भयो, गृहमन्त्रीले जवाब दिए बरीको यो सुक्खा याम थियो आग लागिहाल्छ भने उहाँले जवाब दिनुभयो।
भीषण आग लागि भयो, यति क्षति भयो कि त्यसो भन्ने साध्य छैन। कैयौँका घर जले, एउटै ठाउँमा 110वटा घर जले।
जसले बिजोग छ। मेरै गाउँमा तपाईँको अहिले पनि बिचरा कति पीडा भएको छ, त्यहाँ म पनि अस्ति पुगेर पनि आएँ।
काहीँनिर जाली लाग्यो त? काहीँ सुन्नुभयो? हुँदा हुँदै नेपालभरि एउटा पिचकारी लगेर चाहिँ आगो निभाउँदै हुनुहुन्थ्यो, स्याउला बोकेर चाहिँ आगो निभाउँदै हुनुहुन्थ्यो।
तर यो वास्तवमा एउटा कुरा चाहिँ अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने विषय छ।
यो हो तयारी राज्यको।
यो चाहिँ यो आगो लागि चाहिँ एउटा गम्भीर मान्छेले लगाइदिएर यसका लागि हामीले अलिकति कठोर कानुन पनि निर्माण गर्नुपर्ने भयो।
अब बर्खा पनि आउँदैछ, त्यतिखेर तपाईँहरू के भन्नुहुन्छ? त्यो पनि पर्खाइमा छौँ हामी।
सुन्नुहोस्, कठोर कानुन पनि निर्माण गर्नुपर्ने देखिया छ र सचेतना पनि फैलाउनु पर्ने देखिया छ।
ल ठिक छ, यहाँ त तपाईँहरूको समस्या भएन, यहाँ पनि जनता नै आरोपित मानौँ, ठिकै छ, कहीँनिर आग लगाइदियो, कहीँनिर के भयो। अब बर्खा आउँदैछ, तपाईँहरूको कहीँ तयारी छ?
आगो आफै उत्पत्ति भएको हो र मलाई तपाईँले भन्नु, आगो कहीँ आफै उत्पत्ति भयो?
बर्खा आउँदैछ, तयारी छ?
कहिले कहिले मान्छेले लगायो होला नि।
हाम्रो तयारी के त? ल ठिक छ, आग लागि भयो, हाम्रो तयारी के त भन्ने कुरा पनि होला नि त।
अनि सरकारले त पूर्व तयारी गर्नुपर्छ।
हाम्रो संयन्त्र खै त परिपक्व कहीँ छ त परिपक्व तयारी?
देखिँदैन, देखिँदैन।
ल गल्ती भइसक्यो,
जस्तै अब तपाईँ भन्नु बर्खा, अब अहिले आगो लगाइयो, अहिले सुन्नु, अहिले आगो लगाइएको छ जताततै जङ्गलभरि आगो लगाइएको छ।
कहीँ संवाद सुन्नु भएको छ?
अब पानी पऱ्यो भने अर्को तपाईँको त्यसको प्रभाव त बर्खामा कति पर्ने हो, कसैले हिसाब किताब गरेको छ?
यही प्रश्न उठाउने होला मैले फेरि तपाईँलाई।
छैन। अब गृहमन्त्री चाहिँ हेलिकप्टरबाट आगो निभाउने भन्दै हुनुहुन्छ होइन, उहाँले पनि अब नयाँ नयाँ खालको सोचाइहरू ल्याउनु भएको छ। अब अपेक्षा गरौँ यो बर्खा चाहिँ जनताले धेरै दुःख नपाउनु पर्ला भन्ने अपेक्षा गरौँ।
तयारी छ त? अब 2 महिनापछि मात्रै तपाईँलाई म यो प्रश्न गर्छु, फेरि बोलाउँछु नि यो संवादमा त।
होइन, हाम्रा चाहिँ तपाईँको यो दैवी प्रकोपहरू, यस्ता खालको प्राकृतिक विपत्तिहरूलाई हामीले टाइमली यता आइ नै राख्छन्, रोक्न नसके पनि यसलाई तुरुन्तै त्यही तपाईँको रोकथामका उपायहरू अवलम्बन गर्ने, मानिसहरूलाई त्यसबाट चाहिँ मुक्त गर्ने खालको काम त गर्न सकिन्छ। त्यसका लागि हामीले पूर्व तयारी गर्नुपर्छ।
एउटा सूचना त प्रभाव हुँदैन यो देशमा, स्थानीय तहसम्म सूचना त प्रभाव हुँदैन, कसरी सतर्क बन्ने, कसरी बच्ने भन्ने सूचना त प्रभाव हुँदैन।
ठिक हो, यो वास्तव
पछि तपाईँहरूले जवाब दिनुहुन्छ होला, घर नै त्यस्तो ठाउँमा लगाएको थियो, घर सुरक्षित ठाउँमा लाउनु पर्छ जनताले भन्नुहुन्छ होला।
गम्भीर विषय। त्यस्तो होइन, त्यस्तो खालको जवाब पनि हामीले दिए होइन। तर कुरा के हो भने
गृहमन्त्रीको सुन्नु भएन, सुक्खायाम थियो, आग लागि भइहाल्यो नि, सिद्धिहाल्यो कुरा।
गृहमन्त्रीजीको बारेमा यत्रो टेलिभिजन धेरै समय खर्च नगरौँ, उहाँलाई हेर्न दिउँ न, उहाँले गरेको छु भन्नुभएको छ त।
क्षतिपूर्ति कसले दिने त जनताको? यो राज्यको सम्पत्ति होइन।
राज्यको दायित्व हो, प्रत्येक नागरिकको जीवन रक्षा गर्ने कुरा राज्यको दायित्व हो। त्यति कुरा दायित्व बुझिन भने त राज्यमा किन बस्नु, राज्यको निकायमा किन बस्नु? नागरिकको सुरक्षा त सबभन्दा पहिलो प्राथमिकता होला नि राज्यको।
अब अर्को संवाद गरौँ, थोरै प्रश्नको संवाद गरौँ। यो देशमा जनता धेरै खुसी केही छन् भने चाहिँ त्यो अहिले क्रिकेटमा छन्, खेलकुदमा।
हो
क्रिकेटले धेरै खुसी दिएको छ।
हो
सम्भव यसपालि हामी विश्वकपमा छौँ, विश्वले हाम्रो झन्डा पनि फहराएको देख्छ, त्यहाँ हाम्रो खेलाडी पुगिसकेका छन्, अमेरिका पुगिसकेका छन्। तर सधैँ खड्किरहेको जनतामाझ अहिले बहसको पाटो भनेको सन्दीप लामिछाने। ती साँच्चीकै राम्रा खेलाडी हुन्, संसारले चिनेका खेलाडी हुन्, तिनलाई पनि समावेश किन गरिएन भन्ने एक खालको जनतामा चाहिँ आक्रोश छ। त्यो बिना टिम हाम्रो अपुरो छ भन्ने पनि धारणा छ। र साँच्चीकै सन्दीप लामिछाने देशको इज्जतको लागि धेरै खेलेका खेलाडी पनि हुन्। यसको मतलब उनले छुट पाउनुपर्छ भन्ने कुरा होइन, तर खेल्न पाउनु पर्थ्यो भन्ने एक खालको चाहिँ अहिले आम जनता र सबैको चाहना पनि थियो। यो पाटोमा न राज्यले चाहिँ पहल गरिदियो, किन सम्भव भएन?
पहिलो कुरा त म हाम्रो क्रिकेट खेलाडीहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पछिल्लो चरणमा नेपालको इज्जतलाई उचाइमा पुर्याउनका लागि उहाँले जुन खालको अथक योगदान र मेहनत गर्नुभएको छ त्यो प्रति म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। जहाँसम्म हामी सबैले अब नेपालको एउटा राम्रो मान्छे क्रिकेट खेलाडी भनेर भनेको चिनेको सन्दीप लामिछानेको बारेमा अदालतका केही कुराहरू आएका छन्। अदालतको विषयवस्तुप्रति मैले धेरै टिका टिप्पणी गर्न चाहिनँ, तर यति चाहिँ भन्न सकिन्छ कि उहाँको विषयवस्तुलाई छिटो टुङ्गाइदिनु पर्थ्यो। कहिलेकाहीँ भन्छ नि ढिलो न्याय दिनु भनेको न्याय नदिने कुरा हो। र आज जुन विषयवस्तु उहाँको अदालतमा चलिराखेको छ त्यसलाई पनि सार्दै सार्दै जुन खालको लिङ्गरिङ गराउने, जुन खालको तपाईँ ढिला गराउने, यो प्रति नागरिकहरूको प्रश्न छ।
न्यायालयप्रति हाम्रो अनुरोध मात्र हो,
न्यायालयले कुनै विषयलाई चाहिँ असाध्यै छिटो फास्ट ट्र्याकमा टुङ्गाइ पनि हाल्ने कसै कसैका विषयलाई, तर कसै कसैका विषयहरू चाहिँ अल्झाइदिएर राख्ने। एउटा देशमा दुई प्रकारका न्याय कसरी हुन्छ? आज उठेको प्रश्न यो हो। एउटै प्रकृतिका केसहरूमा एउटै घटनाक्रममा दुई प्रकारको न्याय चाहिँ सम्पादन कसरी गरिन्छ? त्यसकारण मान्छेले न्यायालयमाथि प्रश्न उठाएका छन् भन्ने मलाई लाग्छ।
न्यायालयप्रति हाम्रो उच्च सम्मान छ, तर यसका बावजुद म प्रश्न गर्दैछु तपाईँलाई, सन्दीप भनेको आज नितान्त एउटा केस होला, त्यो एउटा पार्ट होला। नेपाली दर्शक 3 करोड चाहिँ चासो विषयमा हेरिरहेको विषय हो यो। त्यसै गरी नेपालभित्र मात्र होइन, विश्वका हरेक क्रिकेट जगतले चाहिँ चिन्ने व्यक्तिहरूले चाहिँ सन्दीप गएर चासोको रूपमा हेरिरहेका छन्।
हो,
यो विषयले गम्भीरताको रूपमा लिनु पर्थ्यो पर्दैन?
वास्तवमा यो विषय गम्भीरतापूर्वक लिएर यो विषयको छिटो छिटो गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। छिटो छिटो फानो गरिदिनुपर्छ। जे हो अदालतले यो विषयलाई हेर्न नभ्याइने भनेर मुद्दा लम्बाइदिने काम चाहिँ राम्रो होइन। विषयको प्राथमिकतालाई हेर्नु पर्यो, गम्भीरतालाई हेर्नु पर्यो, यसको बारेमा छिटो न्याय निरूपण गरिदिनु पर्यो।
अर्को पाटो, कानुनविदले भनेअनुसार सन्दीपले अरूले पाए जस्तै त्यो अवसर पाउनु पर्थ्यो, उनले चाहिँ नि खेल्ने अवसर अहिले पाउनु पर्थ्यो।
उनी त राज्यको लागि खेल्न जाने हो,
कतिपय अवस्थामा विशेष चाहिँ निर्णय गरेर पनि हिजो पनि सन्दीपजीको बारेमा एक प्रकारको अदालतले बोलेर खेल्न दिएको थियो होइन।
त्यसको लागि उच्च सम्मान पनि गरेको थियो।
कतिपय विषयवस्तुहरूमा विषयवस्तु हेरेर अब भाग्न सक्ने स्थिति पनि छैन, फर्किने कमिटमेन्ट पनि छ भने कतिपय अवस्थामा लचकता अपनाउने कुरा पनि हुन सक्थ्यो होला
यो सन्दीपको नितान्त विषय होइन, त्यो त राज्यको विषय थियो नि त।
या हुन सक्थ्यो होला, मैले त्यही भने। तर अब अदालतमा उहाँको मुद्दा अस्ति चाहिँ हेर्न नभ्याइने भनेर राखिदिनु भयो। जेठ 1 गते छ, जेठ 1 गते एक खालको निर्कोल आउला भन्ने हामी सबैले अपेक्षा गरौँ र निर्कोल दिनुपर्छ भन्ने मलाई लाग्छ।
फेरि पनि म भन्दैछु, न्यायालयप्रति हाम्रो उच्च सम्मान छ र जनताले यो अपेक्षा गरेको भएर म तपाईँलाई प्रश्न गर्दैछु,
आम जनताको बिचबाट, नागरिकको बिचबाट यो विषयवस्तु उठिरहेको छ र छिटोभन्दा छिटो न्यायालयले के सम्पादन गरिदियोस् न्याय भन्ने जनताको बिचमा उठिसकेपछि न्यायमूर्ति जो भन्छौँ हामीले, उहाँले पनि यो कुरा सुन्नुभएको होला, बुझ्नुभएको होला र यो विषयलाई उहाँले सार्ने टार्ने, भोलि आलोचना खेपिन्छ कि भनेर डराउने खालको काम त गर्न भएन नि। न्यायाधीशै डराउने हो भने त्यो त भोलि मान्छेले के भन्छ, भोलि कुनै अभियानकर्मीले के भन्छ, अर्को कसैले के भन्छ भन्ने विषयमा न्यायाधीश डराउने कुरा हो र। त्यस कारणले म के विश्वास गर्छु भने
राज्यमा यो विषय किन उठेन?
जेठ 1 गते सम्मानित अदालतले यो विषयमा आफ्नो पोजिसन क्लियर गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
अब न्याय महान्यायाधिवक्ता कार्यालयको संवाद जोडिहालौँ, यो विषयमा केही पहल गर्दै हुँदैन थियो, तपाईँले सोधिहालेँ मैले। मात्रै उहाँलाई खेल्ने व्यवस्था सम्भव छैन, अनुरोध न्यायालयप्रति गर्दै के हुन्थ्यो, केही फरक पर्थ्यो?
अब एक खालको चाहिँ तपाईँको राज्यले यो विषय गम्भीरतालाई राज्यले बुझ्ने, यो राज्यले गर्ने कुरा भएन, न्यायालयले गर्ने कुरा हो।
अनुरोध मात्रै, फेरि पनि भन्दै अनुरोध मात्रै।
न्यायालयले यो विषय गम्भीरतालाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। राज्यले रोक्या त होइन, न्यायालयले रोक्या हो। राज्य भनेको त न्यायालय पनि राज्यभित्र पर्ने एउटा स्टेट अपारस त पर्ने हाल्छ। तर पनि अहिले चाहिँ तपाईँको सन्दीपजीलाई बाहिर जान नदिने, खेल्न नदिने अथवा जे खालको कुराहरू भएका छन् न्यायालयमा, जुन खालको कुराहरू भएका छन्, यो न्यायालयले छिटो फैसलाको निरूपण गरिदियो विषय सकिहाल्छ नि।
फेरि कानुनविदको सम्वादमा जोडिहालेँ, कानुनविदले के पनि भनेका छन् भने सन्दीपको अरे काहीँ पनि पहल भएन, न्यायालयले रोकेको छैन उनलाई खेल्न,
तर त्यही फैसला गर्ने सन्दर्भमा त्यही तपाईँको उसमा फैसलामा न्यायालयले आफ्नो कुराहरू बोल्न सक्छ, या उहाँलाई अझै तपाईँको थप इन्भेस्टिगेसन गर्ने हो भने अहिलेको अवस्थामा केही समयको लागि खेल्न दिने कि नदिने त्यो पनि बोल्न सक्छ। कम्तीमा न्यायालयले यो विषयलाई सार्दिन भएन, यसलाई टार्ने काम गर्न भएन, सार्ने टार्ने काम दुवै गर्नु भएन। किन यत्रो नागरिकको बिचबाट एक खालको कुरा आइसकेको छ, एउटा क्रिकेटमा नेपालले जित्नुपर्छ भन्ने खालको, जित्दाखेरि नेपालको उचाइ बढ्छ भन्ने खालको यस्तो विषयवस्तु आइसकेपछि यो विषयवस्तु गम्भीरतालाई पनि त न्यायालयले बुझ्नु पर्यो र यो विषयलाई छिटो निरूपण गरिदिनु पर्यो। कतिपय कुराहरू उसलाई चाह्यो भने निरूपण गरिहाल्छ, गर्दैन र, देखिएकै छ नि त हामीले। कसैलाई चाह्यो भने 48 घन्टाभित्र शपथ खुवाउनु भनेर आदेश पनि जारी गरेकै छ के देशमा। संसदले खुवाउ कि प्रधानमन्त्रीलाई शपथ खुवाउने बनाउने अदालतले हो भन्दा कुनै दिन त अदालतले बनाएर प्रधानमन्त्री नेपालमा उसलाई चाहिए त बनाउँदो रहेछ। 48 घन्टाभित्र शपथ खुवाउनु भनेर आदेश परमादेश जारी गर्दो रहेछ, उसलाई चाह्यो भने सक्दो रहेछ र। अनि यो विषयमा चाहिँ अदालतले किन लिङ्गनी गरेको भन्ने त नागरिकको प्रश्न होइन र अहिले त्यही प्रश्न होइन तपाईँको पनि। अदालतले फैसलै गर्न पाउनु भने त तपाईँले फैसला गर तर छिटो गर, के हुन्छ यो निरूपण छिटो गर, यो निरूपणलाई तिमीले लम्बाउँदाखेरि ठुलो समस्या भयो भन्ने होइन र नागरिकको प्रश्न त।
के हुन्छ निर्भर गर्नु पर्यो।
यो कुरा त अदालतले बुझ्नु परेन भन्न खोजेको कुरा त्यो।
अब त्यसो भए फेरि पनि नेपाली टिमलाई चाहिँ शुभकामना दिउँ हामी।
एकदमै शुभकामना, नेपाली टिम उच्च मनोबलको साथ खेल्नेछ, त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु।
एक महिनापछि हामी चाहिँ विश्वकप खेल्दैछौँ,
र मलाई लाग्छ यो जेठ 1 गते अदालतको के फैसला आउँछ त्यो फैसलापछि एक खालको फेरि अर्को थप आत्मविश्वास वृद्धि हुने काम पनि हुन सक्ला। के हुन्छ त्यो अदालतको कुरामा म बोल्ने कुरा भएन, अदालतले आफ्नो फैसला देला, अदालतले फैसला देला।
सम्मान नै गर्नुपर्छ हामीले अदालतलाई, अन्तिम निकाय हाम्रो।
तर मेरो आग्रह के हो भने म पनि आम नागरिकसँग मिसिएर आम नागरिकको हैसियतले के भन्छु भने अदालतले यो विषयलाई छिटोभन्दा छिटो निरूपण गरिदिनु पर्यो, किनभने आम नागरिकको विषय चासो र चिन्ताको विषय बनेको छ।
सडक आन्दोलन सुरु भइसक्यो।
चासो र चिन्ताको विषय बनेको कुराप्रति न्यायालय गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र म त्यो आग्रह पनि गर्न चाहन्छु।
अब संवाद जोड्नु, प्रधानमन्त्रीको एउटा संवाद जोडिहाल्छु।
हजुर,
प्रधानमन्त्रीले हिजो मात्रै बोल्नु भएको छ, फेरि पनि बोल्नु भएको छ, जेसुकै पनि गरिन्छ तर सरकार चाहिँ टिकाइन्छ। प्रधानमन्त्री चाहिँ म भइरहेको छु, जेसुकै पनि गरिन्छ, उहाँले पर्सनली आफूतिर फोकस गर्नुभएको छ, व्यक्तिगत
त्यस्तो त्यही शब्द प्रयोग गर्नु भने त मैले चाहिँ अब हेर्न भएको छैन। तर प्रधानमन्त्रीको आत्मविश्वास के देखिन्छ भने बिचमा चाहिँ समीकरण बदल्न खोजी जस्तो देखिन्थ्यो। खास गरिकन माधव नेपाल र उपेन्द्र यादवले चाहिँ नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बाँडेर लिने एक खालको अन्डरस्ट्यान्डिङ उहाँहरूको भएको चाहिँ देखिन्छ।
आफू भइराख्ने।
अब घटनाक्रम एनालाइसिस गर्दाखेरि त्यो कुरामा उहाँलाई ब्रेक लाग्यो। त्यो ब्रेक लागिसकेपछि प्रधानमन्त्रीको आत्मविश्वास बढ्यो। त आत्मविश्वासको अभिव्यक्ति होला भन्नु पऱ्यो मैले त। अब अहिले त किनभने प्रधानमन्त्रीलाई विश्वासको छ हाम्रो भनेर त वक्तव्य दिनदिन निकाल्नु भएको छ। कुनै बेला उथल पुथल ल्याउँछु, मनमा बेचैन छ, चित्तै बुझेको छैन भन्ने माधव नेपाल पनि वक्तव्य नै निकालेर यो सरकारलाई समर्थन छ।
सरकारको पक्षमा उभिनु भएको छ। प्रधानमन्त्री खाना नेपाली काङ्ग्रेससँग वार्ता गरेको उपेन्द्र यादव पनि अमेरिकाबाट फर्केर आएपछि वक्तव्य निकालेर सरकारकै पक्षमा छु भन्नुभएकै छ। जसमा विभाजन भएको 7जना लिएर विभाजन भएको साथी पनि सरकारकै पक्षमा भएपछि त प्रधानमन्त्रीलाई एकदमै कम्फर्टेबल फिल भयो। त्यो व्यक्ति उहाँले दिनुभयो, हेर्नु है म सुरक्षित छु भनेर। अर्थात् अहिले पुष्पकमल दाहाल प्रचण्डका विरुद्धको वैकल्पिक गठबन्धन बन्दैन भन्ने कुराको उहाँको निष्कर्ष होला। त्यो निष्कर्षको आधारमा उहाँको आत्मविश्वास बढ्यो होला, त्यो आत्मविश्वासलाई उहाँले अभिव्यक्तिको रूपमा प्रकट गर्नुभयो होला। यसरी बुझ्नु पऱ्यो हामीले त।
त्यसो भए तत्काल चाहिँ प्रधानमन्त्री पदबाट उहाँ छोड्ने तर्कमा छैनन्, जसरी भए पनि प्रधानमन्त्री बनिराख्ने,
होइन छोड्ने भन्दा त यस्तो छोड्ने भन्ने कुरा कस्तो भने प्रधानमन्त्री छोड्ने भन्ने कुरा केही वैधानिक व्यवस्था छन् भन्ने कुरा त बुझ्नु पऱ्यो नि। प्रधानमन्त्रीले कि त भोलिन्टियरली मैले छोड्नु पऱ्यो भन्नु पऱ्यो, त्यो त उहाँ छोड्नुहुन्न अहिले, किन छोड्ने भन्ने होला उहाँको।
कामको पनि त प्रभाव हुनु पर्ला नि त।
दोस्रो चाहिँ उहाँलाई कि तपाईँ हटाउन सक्नु पऱ्यो संसदबाट, त्यो संसदबाट हटाउनु पऱ्यो, भाषणमा हटाएर त भएन, सङ्ख्याले हटाउनु पऱ्यो। अब त्यो दुइटै परिस्थिति मैले देख्दिनँ अहिले। संसदमा पनि प्रधानमन्त्रीको विपक्षमा बहुमत पुग्दैन र प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न, दिनपर्ने स्थिति उहाँले मूल्याङ्कन गर्नुभएको छैन, त्यो आवश्यक ठान्नु भएको छैन भनेपछि त
उहाँ बसिराख्नुपर्ने आधार के त त्यसो भए?
अनि उहाँ हटेर ल्याउनु चाहिँ कसलाई फेरि,
त्यो पनि त छैन, त्यो पात्र पनि छैन। त्यसो भए
अनि ल्याएर चाहिँ गर्नुहुन्छ कि फेरि?
प्रधानमन्त्री खाने त होला नि।
त्यस कारणले गर्दाखेरि कुरा चाहिँ के हो भने अहिले चाहिँ हामीले थप क्षति हुन नदिनका लागि जो खालको समीकरण निर्माण भएको छ, स्वयात्रा भन्छौँ हामी यसलाई, यो स्वयात्रा जोगाउने कुरामा नेकपा एमाले लागेकै छ। हामी अधिकतम प्रयास गर्छौँ।
त्यसो नेपाली जनताले 2084 पनि पीडा बोकिराख्नु पर्यो,
हामीले थप पीडा हुन नदिनका लागि जनताले थप पीडा नपाउन् भन्ने कुरामा नेकपा एमाले सजग छ, सतर्क छ, सरकारलाई घचघचाउँछ थप पीडा बिहोर्न नपरी गरी।
ठगिरहनु पर्यो।
यसो भनिरहँदा यो कुरा म तपाईँलाई भन्नै पर्छ, हामी धेरै उत्साहित छैनौँ कि एकदमै उथलपुथल हुन्छ, मुलुक बदलिन्छ, एकदम यो 3-4 वर्षमा समृद्ध नेपाल सुखी नेपालको आधार तय हुन्छ भन्ने कुरा अब हामीले भन्ने कुरा झुट बोले जस्तो हुन्छ। यति मात्रै हो, हामी मुलुकलाई थप बिग्रन दिन्नौँ। 84मा नेकपा एमाले एकल बहुमत ल्याउँछौँ। समृद्ध नेपाल सुखी नेपाली जो हाम्रो राष्ट्रिय आकाङ्क्षा हो त्यसलाई हामी पुरा हाम्रो सङ्गठन हो
त्यसको आधार के हो त? कसरी आउँछ त? तपाईँहरूले 79 त्यही भन्नुभएको थियो।
होइन, हाम्रो सङ्गठन 79मा हाम्रो कस्तो घेराबन्दीमा लड्यौँ, सबै भएका दल नेकपा एमालेका विरुद्ध मोर्चाबन्दी, पार्टी विभाजनको मनोविज्ञानभित्र लड्दा पनि हामीले 44 प्रत्यक्ष जितेर आयौँ र नेपाली काङ्ग्रेसमा 10 सीटमा तल भयो र समानुपातिकमा देशभरि पहिलो भोट ल्याएर जनताको पहिलो रोजाइको पार्टी बन्यौँ। इलाम र बझाङको निर्वाचनले पनि के कुराको सङ्केत गर्छ भने यो मुलुकको प्रमुख पार्टी, बहुमत ल्याउन सक्ने ल्यागत राख्ने पार्टी नेकपा एमाले कुरा पुष्टि गर्छ।
ल ठिक छ, त्यो पनि मानौँ। 2084मा गठबन्धन नहोला भन्ने के आधार त त्यसो भए? त्यो पनि छैन।
अब गठबन्धन हामी त्यसलाई हाम्रा विरुद्ध भएका जुनसुकै गठबन्धन हामी चिरेर बहुमत ल्याउँछौँ, हाम्रा विरुद्ध हुने जुनसुकै गठबन्धनहरू। किन हिजो हामी धेरै प्रतिकूलता चिरेर आइसकेका छौँ र आज हामी भन्नु छ भने वास्तवमा अलिक सहज अवस्थामा आइसक्यौँ। हिजो हामी पार्टी बचाउने अभियानमा थियौँ र अहिले हामी पार्टी बनाएर बनाउने अभियानमा लागेका छौँ र 84मा हामी जनताको रोजाइको पहिलो पार्टी एमाले छँदै थियो, बहुमतको पहिलो पार्टी एमाले बनाउँछौँ।
तपाईँहरूको यो चाहना त होला, तर जनता कहिलेसम्म धैर्य गरेर बस्छ?
हामीलाई विश्वास गर्नु जनताले धेरै हेर्नुभयो, धेरैका नाटकहरू हेर्नुभयो, सबै हेर्नु भएको छ जनताले। हिजो केपी कम्युनिटीको नेतृत्वमा हाम्रो प्रधानमन्त्री, त्यति बेलाको प्रधानमन्त्री सम्मानीय अध्यक्षको नेतृत्वमा भएका कामहरू पनि जनताले हेर्नुभएको छ, त्यति बेलाको आर्थिक आँकडा पनि जनताले हेर्नुभएको छ, किन जनताले त हेर्नु भएको छ नि। अहिलेको घटनाक्रम जनताले हेर्नुभएको छ, यी आएका नयाँ नयाँ कुराहरू पनि जनताले सबै हेर्नुभएको छ, आँखा अगाडि छर्लङ्गै छ। हिजो नेकपा एमाले जवाफदेहिता कुन ढङ्गले बोक्थ्यो, हिजो एउटा मन्त्रीका बारेमा चुस्त प्रश्न आउँदा नेकपा एमाले कस्तो एक्सन लिन्थ्यो, कति मन्त्रीले राजीनामा दिएर गए नेकपा एमाले, तपाईँले देख्नुभएकै छ। टङसिली हुँदा पनि जिब्रो चिम्लेर राजीनामा दिने पार्टी हो नेकपा एमाले। सुशासनको पक्षमा दृढतापूर्वक उभिने पार्टी हो, राजनीतिमा अनुशासनलाई कायम राख्नुपर्छ भन्ने पार्टी हो। अनि यो सबै कुरा जनताले तुलना गर्नुहुन्न र तुलनात्मक अध्ययन पनि होला नि त।
तर कहिले त इलामको कुरालाई मान्ने हो भने तपाईँले जित त हासिल गर्नुभयो। इलामका त जनतै नै भेडा हुन्, तिनीहरूले चाहिँ भोट दिए के अर्थ र भनेर पनि व्याख्या गर्यो नि त। डन्त्र पछि चाहिँ नि भेडा जनता इलाममा रहेछन् भने व्याख्या हुन थालेको छ सामाजिक सञ्जालमा।
अब त्यतातर्फ नजाउँ, त्यो अब जनताको त्यो मतलाई त्यो ढङ्गले
तपाईँले भन्नुहुन्छ जनताले विश्वास गर्यो भने त्यसरी पनि व्याख्या गर्न थाल्यो नि त।
प्रतिक्रिया अब त्यसरी चाहिँ कसरी उहाँले व्यक्त गर्नुभएको छ त उहाँले जवाफ दिनु होला,
अनि यस्तो खालको अपमान गर्ने त जनतालाई भन्नु खोजेको कि यसरी पनि अपमान गर्दै जनतालाई
अब उहाँहरूले चाहिँ दिनु होला त्यसको जवाफ चाहिँ, जसले भन्नुभयो त्यो मान्छेले जवाफ दिनुहुन्छ। तर मलाई के लाग्छ भने इलामको जनताले राजनीतिक स्थायित्वको पक्षमा दुई तिनवटा कुराको जवाफ दिनुभएको पनि लाग्छ यो चुनावमा। एउटा प्रियतावादीहरूको हैसियत मापन गरिदिनु भएको, दोस्रो नेपाललाई जबरजस्ती जातीय मुद्दामा प्रवेश गराउने र पहिचानको नाममा जातीय कुरा उठाउने कुरालाई जवाफ दिनुभएको, र तेर्सो नेपालमा मूलधारका पार्टीहरूमा जनताहरू गोलबन्द छन् भन्ने कुराको सङ्केत गर्नुभएको, र चौथो मुलुकको प्रमुख पार्टी मुलुक बदल्न सक्ने पार्टी नेकपा एमाले भन्ने कुरा अनुमोदन गर्नुभएको। यो चारवटा सन्देश इलामको निर्वाचनको हो।
इलामबाट।
र बझाङ पनि निर्वाचनको त्यही हो।
दुई ठाउँमा जित्नुभयो तपाईँले, क्लिन स्विप गर्नुभयो उपनिर्वाचन त।
दुई ठाउँमा मात्रै हामी त धेरै जितेर यहाँ बहुमतको सरकार बनाउन लागिरहेछौँ। दुईवटा त हाम्रो अहिले दुईवटा त यो परिस्थितिमा भएको निर्वाचनको परिणाम हो। तर हाम्रो उद्देश्य त 84मा हामीले त एकल बहुमत हासिल गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यही हिसाबले हाम्रो पार्टी पङ्क्ति परिचालित छ, त्यही हिसाबले हाम्रो सङ्गठन निर्माण काम तीव्रताका साथ अगाडि बढेको छ। हामी हर ठाउँमा सङ्गठनलाई व्यवस्थित गर्दैछौँ। तपाईँले देखिराख्नुभएको होला, अहिले हामी अधिवेशनमा छौँ, जिल्ला अधिवेशन, पालिका, वार्ड अधिवेशन, लाखौँ कार्यकर्ताले होल टाइम फुल एजमा काम गरिराख्नु भएको छ।
पार्टी अध्यक्ष पनि त्यही बोल्नु भएको छ, बुधबार मात्रै बोल्नुभयो उहाँले, हाम्रो मकसद भनेको सरकार होइन कि मिसन 84 भनेर बोल्नु भएको छ। त्यसपछि तपाईँहरूको तयारी के हो, अहिले के गरिराख्नु भएको छ?
त्यो कुरा त हामीले अहिले होइन 79देखि भन्दै आएका छौँ त। अहिले हामीले भनेको के हो भने, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, तपाईँसँग पनि भने, अन्त पनि भने, अहिले जे जे घटनाक्रम छ त्यो अस्थायी प्रबन्ध हो, स्थायी कुरा त मिसन 84 नै हो। जहाँ 84मा हामी कुनै पनि हालतमा समय खेर फाल्न चाहन्नौँ। फेरि 84मा यही खालको मान्नु कतम कता चाहिँ दोहोरियो भने मुलुक उठ्नै नसक्ने थलो पर्छ। फेरि 84मा यस्तै पार्टीहरू आउने, कसैको बहुमत नआउने, यही खालको गोलचक्करमा फस्ने हो भने अनि मुलुक बदलिन्छ चाहिँ कहिले? त्यस कारणले 84मा कुनै हालतमा पनि मिस गर्ने छुट हामीलाई पनि छैन, जनतालाई पनि छैन।
अब अन्त्यमा त्यसो भए
यदि मुलुक बदल्ने हो भने।
वर्तमान अवस्थामा चाहिँ जनताले कसरी न्याय पाउने? लाखौँ लाख जन सहकारी पीडित छन् लगायत जनताका समस्यालाई कसरी सम्बोधन हुन्छ?
अहिले अब सरकारले, मैले सुनेको चाहिँ मन्त्री परिषदमा छलफल भएको छ, सरकारले केही पोलिसीहरू बनाउँदैछ। छिटोभन्दा छिटो सहकारीबाट जो मतलब पीडामा हुनुहुन्छ, जसले चाहिँ अप्ठ्यारो महसुस गर्नुभएको छ, जिन्दगी असहज भइराखेको छ, उहाँहरूलाई मुक्ति दिलाउनका लागि राज्यले कदम चाल्छ, चाल्नुपर्छ र त्यो कदम चाल्ने दिशामा राज्य उन्मुख भएको छ भन्ने सूचना छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ, नमस्कार।
हस् दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नि सहकारी प्रकरण लगायत सन्दीप लामिछाने क्रिकेटर सन्दीप लामिछाने र वर्तमान सरकारको बारेमा संवाद गऱ्यौँ। राज्यले सुशासनको पर्याप्ति आम जनतालाई दिन सक्नुपर्छ। आजका अतिथिले भने जस्तै देशको गतिविधि सही ठाउँमा हिँडिरहेको छैन र जनतालाई विश्वास दिनुको लागि वर्तमान सरकारले चाहिँ नि सुशासनको प्रत्याभूति दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।